बाई गर्दै बाबा।
गोजी छ त?
आमै बुइले आमै
श्रेयान आएन, श्रेयान चाहिँ आएन।
खोज्न चाहिँ के खोजेको?
मेरो बलै हरायो। ए लालबन्दी मेरो भाइको घर आइसकेको छु भन्नु।
बोल न बोल।
हेलो साथीहरू, नमस्कार, welcome back.
Hello साथीहरू, नमस्ते। आइज न पछाडि।
तपाईँ नै एक्लै स्टार्ट गर्नु।
हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, शुभ बिहानी। न्यू डे न्यू ब्लगको साथमा फेरि पनि म एउटा नयाँ भिडियो नयाँ ब्लग लिएर आइसकेकी छु। भनेदेखि साथीहरू, आज चाहिँ बिहान बिहानै हामी कहाँ जानको लागि रेडी भएको छौँ त भनेदेखि साथीहरू, आज हामी जाँदैछौँ लालबन्दी। हुन्छ, बिहान बिहानै छोरो चाहिँ भिडियो स्टार्ट गर्न नपाएर रिसाएर बसेको छ मेरो ठुले। ल हेर, रिसाए रिसा त जानु पर्दैन है, अब मैले भनिदिइसकेँ। अब गएर भित्रभित्र गएर चिच्या ल भाइ उठाइदे। सो साथीहरू, मलाई चाहिँ एकदमै धेरै बमिट आउँछ भनेदेखि अहिलेदेखि नै पेट बटारिसकेको छ। एक दुईचोटि त वाक्क पनि त्यस्तो पनि भइसकेको छ, किनभने म चाहिँ जाँदैछु बसमा। धेरै पहिले सानोमा हुँदाखेरि म चाहिँ एकचोटि दुईचोटि सायद म बसमा चढेको थिएँ भनेदेखि, होइन भनेदेखि म बसमा नो एकदमै धेरै बमिट आउँछ, एकदमै धेरै गाह्रो हुन्छ मलाई चाहिँ। भनेदेखि आज मैले यो रिस्क एक्सेप्ट गरेर सधैँभरि गाह्रो हुन्छ भनेर होइन, नहिँडी बसेर पनि त भएन भनेर म चाहिँ आज एकदमै हिम्मत जुटाएर म चाहिँ बसमा जान्छु भनेर म चाहिँ एउटा आफैलाई आफैलाई च्यालेन्ज गरेको छु होइन। हेरौँ कतिको जान सक्छु, मेरो हालत कस्तो हुन्छ अनि आज दिनभरि के कस्तो हुन्छ। सो आजको दिनभरि के कसरी बित्नेछ भनेर म भिडियो बनाउने नै छु भनेदेखि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला है त साथीहरू।
ए
यसले हान भने चाहिँ कसले तिर्छ त भन त?
अनि त्यस्तो रोक्दै जाने रहेछ, बरु 9 बजेको जाने, म त सिधा सिधै
त्यो पनि त्यही हो, 9 बजे गयो नि त्यही हो, एउटै हो क्या। बिस्तारै जाने हो, पैसा कमाउने हो उनीहरू, के गर्ने, फुल भएको काहीँ रोक्दै कुद्दै खाली हुन्छ गाडी बिचरा।
म कसरी
जम्मा एक बुझाएको
बाबाको बाइकमा बरु पुऱ्याइदिँदाखेरि बरु।
भोक लाग्यो भने त यता खाना पाइहाल्छ।
झर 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 अहिले
ल ठुलो छोरो खाँदै हुनुहुन्छ चिया।
हेरौँ, अब चाहिँ हामी आइसक्यौँ बस पार्कमा। अनि भाइको लुक हेर्न सक्नुहुन्छ, भाइको पुरै आँखा छोपिरह। अनि यता म त दुईटा सिटमा म बस्न गएँ।
बाबु
बाई बाई गर्दै बाबा।
बाई बाई।
तर कुचिन्छ।
खै त।
उल्टी आयो भने भोकले पेट बटारिछ।
खोइ हामीले पानी कहाँ छ?
के छ? सानो डराए जस्तो छ। संस्कार।
हजुर।
लालबन्दी चोक।
ठुलो मम्मीको घर आइसकेको छौँ। खै त ठुलो मम्मी हेर्नु पर्यो। हेलो बहिनी, हेलो भन्दै पुड्की।
एकछिन
ए
आमै बहिनी बोक्न खोजेको हो क्या, छोड्दैन।
उठाउनु पर्ने। अब यहाँ आएर खानेकुरा खायो भने फेरि बाटोमा साटिहाल्छ।
बोक्न सकेको ए बहिनी
यहाँ केही खानेकुरा खायो भने बाटोमा साटिहाल्छ।
को त श्रेयान त झन्
आमै
श्रेयान आएन, श्रेयान चाहिँ आएन।
कपाल काट्न त हाँसेको हेर न बहिनी, लाजा हाँस्दै पो कुर्दिँदो रहेछ त।
नगर नगर हुन्न न
होइन।
आँखा छोप्यो,
रुवाइदिएको बुढोलाई त रुवाइदिएको कुर्दिएको
हान्यो नि के भनेको तिम्रो पाइए गर्नु दुख्छ? दुख्छ।
गरेपछि त उसले त कुट्दै आउँदा दादाले ल्याइदिए।
यसले पनि इस
कति मोटी खाइ लाग्ने भएछ त।
ठुलो मम्मी जस्तै
दे बहिनीलाई देऊ सानो।
ल ओ ओ।
दुईजना मेकानिकल इन्जिनियर भेट भएपछि चाहिँ यी सामानहरूको ल हेर के गरेको यस्तो तिमीहरूले, के बनाएर छ?
श्रेयानले बनाएको स्ट्याप्लर।
अनि यता त्यत्तिकै आमामामामा
गुच्चा गुच्चा राख्नु अझै गुच्चा।
के खोजेको क्या तिमीहरूले? खोज्न चाहिँ के खोजेको?
मेरो बलै हरायो हौ।
बल। अनि अघि भेटेको होइन उस्तो भाइले के मुखमा हाल्दैछ, त्यो भाइको टाउको अलिकति देखाइदे त।
के हो?
त्यो होइन हौ, टोपी माथि सार्दियो भने
ए यहाँ त छैन।
भेटेनौ।
खै त बल रुक न
अनि कत्रो छ बल, ठुलो कि सानो?
सानो।
त्यो सबै हाल्दै त्यही बट्टामा सोरेर बेकारमा।
श्रेयानसँग त आम्मामा यति धेरै सामानहरू।
तिम्रो नि छ त।
मेरो त यो डल्लो छोरी खाने यस्तो राम्रो राम्रो सामानहरू त।
ओहो
यता हेर्नु न, स्टेपलर छ त मसँग
तिम्रो त ठुलो खालको छ। त्यो उ गर न, लु लु छिटो छिटो त्यो सामानहरू मिलाएर।
ठुलो
ए तँ किन सामान फिजा फिजा अहिले तैँले गुटा खालास् नि फेरि अन्टीको हातबाट हुन्छ।
भन्नु तिमीले क्या तिमीले ठुलो स्टेपलर छ त। ती भेट्टै तिम्रो बल इलेजर हो। ए
अनि यहाँ आऊ त, यहाँ आउनु श्रेयान, यहाँ आउन।
ठुलो मम्मीलाई ढोका खोलिदिनु न।
अनि श्रेयान बेटा, अनि आज तिम्रो घरमा अन्टी आएको तिमीलाई कस्तो लागिरहेछ?
हजुर
ऊ भाइ दाइ लिएर भन त, कस्तो अनुभव भयो? आएको राम्रो कि नआएको राम्रो तिमीलाई भेट्न?
आकरम
आएको राम्रो हो पक्का? ल माया गर त ल, कति माया गर्दो रहेछ। आउनु कि नआउनु?
आउनु। साथीहरू, म चाहिँ आज श्रेयान ए लालबन्दी मेरो भाइको घर आइसकेको छु भन्दाखेरि साथीहरू मलाई चाहिँ एकदमै राम्रो लागिरह। साथीहरू आफ्नो प्यारो भाइसँग भेट भयो। अनि यता एउटा फेरि एउटा प्यारो बन्नी आइसक्यो भनेदेखि साथीहरू तपाईँहरू भिडियो कस्तो लाग्यो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यतिसम्मको लागि बाई बाई साथीहरू। भाइ तिमीलाई केही बोल्नु छ?
बोल न बोल।
नै। मेरो दादालाई धेरै माया गर्नु होला। लाइक कमेन्ट च्यानल सब्सक्राइब गर्नु, लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गर्नु होला।
Bye bye, see you.
Bye bye, see you.